उदालगुडी जिल्ला स्थित 3 नम्बर भोलाटार पाल्देन छ्योईलिङ गुम्बामा 2 दिवसीय कार्यक्रमका साथै 2569 तम बुद्ध जन्म जयन्ती समारोह सुसम्पन्न। वृक्षारोपण, धर्म ध्वज उत्तोलन, धर्मीय पदयात्रा कार्यक्रम सँगसँगै लामा गुरूवर खेन्चेन खेन रिम्पोछे आचार्य साङ्गे लुडुज्यूको मुखारबिन्दुबाट धर्मीय प्रवचन, बुद्ध ज्ञान मार्गदर्शनको रसपान हुन्छ।
सुरमेर मज्जपमठाना वीरमणि सिक्खपदं समाधियामि भनेको चाहिँ अधिक मात्रामा मादक पदार्थहरूको सेवन नगर्ने। अब अधिक मात्रामा मादक पदार्थको सेवन गरेछ भने भरे गृह कलह भयो, मातेर आएर घरमा सस्नी पिट्ने, फेरि सस्नीले लोग्ने पिट्ने, छोराछोरी पिट्ने, यस्तो हुन्छ। हो, त्यो कारण भगवान बुद्धले अधिक मात्रामा निसा, भाङ धतुरो, जाँड रक्सीको सेवन नगर्नु भनेर, त्यो चाहिँ सेवन गरेन भने चाहिँ तिम्रो घर चाहिँ स्वर्गीय सुख आउँछ, तिम्रो घरमा सुख आउँछ तिम्रो घरमा भनेर चाहिँ भगवानले भन्नुभएको थियो। र हो यो पञ्चशीलले चाहिँ हो यो कुरा बताउँछ है। ऊ त्यो पाँचवटा रङको रङले चाहिँ त्यो कुरा बुझाउँछ, पाँचवटा शील बताउँछ। हो यो पाँचवटा शील चाहिँ पालन गरेछ भने हाम्रो जीवन चाहिँ एकदम सुखी हुन्छ। संसारमा कोही दुःख भन्ने चाहिँ हाम्रो जीवनमा आउँदैन। बुढाबुढीमा मेल हुन्छ, बुढाबुढीमा सुख जीवन बिताउनु पाउँछ, सुखी भएर बिताउँछ, उसको घर चाहिँ एकदम स्वर्ग हुन्छ भनेर चाहिँ यो पञ्चशीललाई चाहिँ भगवान बुद्धले आजभन्दा 2569 वर्ष पूर्वमा चाहिँ अनि गृहस्थीहरूलाई शिक्षा दिनुभएको थियो। हो यो चिज हो।
सभापति दीपक सिंगार र मूल सचिव चन्द्रकुमार घिसिङको तत्वावधानमा सम्मिलित रूपमा सम्पन्न भएको दोस्रो बुद्ध जन्म जयन्ती अनुष्ठानमा बुद्ध धर्मावलम्बी सँगसँगै अन्य धर्मी मानिसहरूको पनि बाक्लो समागम देखियो।